भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको चुनावको को-अर्डिनेशन कमिटी सभा आज घैयाबारीको लोवर गैरी गाउँ स्थित सार्वजनिक भवनमा सम्पन्न गरियो। उक्त सभामा भागोप्रमोको तीनधारे महानदी समष्टिको सभापति रबीन सुब्बाको अध्यक्षतामा सम्पन्न गरिएको छ। सभामा तीनधारे महानदी समष्टिका 22 वटै बुथको प्रतिनिधिहरू लगायत माध्यमिक शिक्षा संगठन, प्राथमिक शिक्षा संगठन, हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन, विद्यार्थी संगठन, भूतपूर्व सैनिक संगठन लगायत सम्पूर्ण भातृ संगठनको प्रतिनिधिहरू उपस्थित रहेका थिए।
नमस्कार, म नवराज छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा इलेक्सन कोअर्डिनेटर कमिटी तीनधारे महानदी समष्टिको पक्षबाट जानकारी गराउन चाहन्छु कि आज 2022 इलेक्सन कोअर्डिनेसन कमिटीको पहिलो सभा घैयाबारी गैरी गाउँ सार्वजनिक भवनमा सम्पन्न भयो र आजको सभामा महानदी तीनधारे समष्टिका सम्पूर्ण बुथका 22वटै बुथका प्रतिनिधिहरू उपस्थित थिए र आजको सभामा विशेष रूपमा समष्टि प्यारेन्ट्स बडी, युवा मोर्चा, नारी मोर्चा, भूतपूर्व सैनिक, स्टुडेन्ट्स युनियन, माध्यमिक शिक्षा सङ्गठन, प्राइमेरी शिक्षा सङ्गठन, ट्रेड, सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरू उपस्थित भएका थिए र यो उहाँहरूको उपस्थितिमा उहाँहरूले सौहार्दपूर्ण सुझाव आजको सभामा राख्नुभयो र आजको यस सभा मुताबिक हामीले प्रत्येक हाम्रो यस महानदी तीनधारे समष्टिमा चारवटा ग्राम पञ्चायतद्वारा मिलेर एउटा समष्टिको गठन भएको छ र हामीले प्रत्येक ग्राम पञ्चायतबाट हामीले जोइन्ट कोअर्डिनेटर हामीले नियुक्त गऱ्यौँ आजको सभामा र प्रत्येक बुथको प्रतिनिधि सदस्यहरूलाई पनि हामीले उहाँहरूलाई पनि हामीले बुथ हिसाबले नै उहाँहरूलाई हामीले आजको सभामा आगामी चुनावको कार्य सम्हाल्ने हामीले दिशानिर्देश आजको सभाले उहाँहरूलाई दियौँ। र यो सभा पश्चात आजको सभामा हामीले तय गऱ्यौँ कि भोलिदेखि नै हामी कार्यमा उत्रिने र भोलि हाम्रो विशेष रूपमा हाम्रो सिमरिङदेखि हाम्रो पहिलो चुनावी सभा हामी सुरु गर्नेछौँ र विशेष आज यस सभामा जति पनि बुथबाट आफ्नो बहुमूल्य समयलाई पन्साएर उपस्थिति दिनुभयो, सबैलाई इलेक्सन कोअर्डिनेटरको नाता उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। सभापति तीनधारे महानदी समष्टिका सभापति श्रीमान रबिन सुब्बाज्यूको सभापतित्वमा आजको सभा सम्पन्न भयो र आजको यस सभा सफलतापूर्वक सम्पन्न भएकोमा म कोअर्डिनेसन कमिटी, कोअर्डिनेटर लगायत सम्पूर्ण भातृ सङ्गठन र उपस्थित सम्पूर्ण सदस्यको पक्षबाट उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।